दाइ, हरि दाइ, कता जानुभएछ?
ए साइली तिमी?
हजुर, अनि कान्छो खै त?
ए त्यो कान्छुको बारेमा त तिमीलाई थाहै छ नि, 3-4 दिन भइसक्यो कहाँ मुन्ट्या हो कहाँ मुन्ट्या हो, गाउँ डुल्न जान्छु भनेर हिँडेको थियो, न सहरतिर पो मुन्ट्यो कि थाहै छैन भने।
त्यही त, माइली त सहर गयो भन्ने ठानेको थिएँ, सुनेको थिएँ। अनि अब कान्छोलाई यसो मेला लिएर जाउँ भनेर आएको।
त्यही त भने नि मैले, अब त्यो पनि 3-4 दिन भइसक्यो गाउँ डुल्छु भनेर हिँडेको केटो न सहरतिर पो मुन्ट्यो कि थाहै छैन।
बस्नुहोस् ल, भाउजूलाई पनि धेरै सोधेको छ भनिदिनुहोस्।
ल ल ल ल ल।
म गएँ, हस्।
ओहो, के भन्नु अब, नै सकिन, सबैले घर छोडे, आखिर यही रहेछ मेरो साथी भनौँ बुढेसकालको। यसैले चाहिँ बरु घर छोडेन, न मलाई छोड्यो न मेरो घर छोड्यो। खै के हो के हो।
बा,
छोरी,
म कस्तो देखिएको छु?
छोरी तिमी
बा, म कस्तो देखिएको छु?
अति नै राम्री देखेको छ छोरी। छोरी बसौँ न, बसौँ न छोरी, बसौँ न।
ल बस्नु यहाँ। बा, मलाई तपाईँले बजाएको बाँसुरी साह्रै सुन्न मन छ। आज फेरि बजाउनु न है बा। कस्तो राम्रो बाँसुरी बजाउनुहुन्छ। तपाईँको बाँसुरी बजाएकै सुनेर मलाई सधैँभरि एक्लो भएछु जस्तो लाग्दैन बा। मलाई बाले बजाएको बाँसुरी सधैँ मनपर्छ। बा, अलि सजिलोसँग बस्नुहोस् न है।
बजाइदिनुहोस् न त बुवा हजुर, छोरीलाई त्यस्तो मनपर्छ भने।
हस् साहब, बाँसुरी त त्यो कान्छोले कता राख्दैछ राख्दैछ। छोरी आज बाँसुरी नभएर के भयो त? म छँदैछु नि, नरिसो भए।
होइन, भइगयो भइगयो बा, भइगयो, पर्दैन। मलाई तपाईँलाई देख्न पाएपछि बस बाँसुरी नै त्यही नै हुन्छ, केही चाहिँदैन मलाई अरू।
बुवा हजुरले बजाइदिइहाल्नुहुन्छ नि, जहिले नि सुनिरहेको हो बुवा हजुरले बजाएको।
होइन, अहिले बाँसुरी रहेनछ, नभन्नुहोस् न, फेरि बुवा दुखी मन गर्नुहुन्छ क्या। म खालि बुवाको बाँसुरी सुनेरै खुसी हुने गर्छु। आज रहेनछ, ठिक छ। बा, एउटा कुरा भनौँ,
भन न छोरी, के कुरा हो, निर्धक्क भन।
अर्को जुनी पाएँ भने पनि तपाईँकै छोरी भएर जन्मिन पाउँ चाहन्छु बा।
छोरी मेरो पनि यही चाहना त हो नि, भगवान्ले अर्को जुनीमा यदि म बाउ भएँ भने म तिम्रै बाउ हुन पाऊँ। छोरी
मलाई तपाईँको माया देखेर धेरै नै खुसी मिल्छ बा, एकदमै।
नरुवा न।
बा, एउटा कुरा भनौँ,
भन न छोरी, निर्धक्क भएर भन।
अर्को जुनी पाएँ भने पनि तपाईँकै छोरी भएर जन्मिन पाऊँ बा म, त्यस्तै लाग्छ मलाई। तपाईँको माया मलाई सधैँभरि जुनी जुनी पनि जन्म लिनको लागि कोही फरक पर्दैन जस्तो लाग्छ।
छोरी, यो गाउँमा छोराहरूले गर्न नसक्ने काम तिमीले गरेकी छौ। कति साहसिक छौ तिमी। घरमा पनि सबै काम तिमी नै गर्छौ। दाइ भनाउँदो त्यस्तो छ, कान्छो त्यस्तो छ, तर छोराहरूले नगरेको काम तिमीले गरेको छोरी। म त अति नै खुसी छु छोरी तिमीदेखि। यही कारणले त आजसम्म म जीवित छु, बाँचेको छु छोरी। म अति नै खुसी छु छोरी। अर्को जुनीमा पनि म तिम्रै बाबा हुन पाऊँ। मैले तिम्रो
बुवा त्यस्तो कुरा नगर्नु न, तपाईँले झन् खुसी हुनुहुन्छ होला भनेको त दुःखी नै हुनुहुन्छ। बा चिन्ता नगर्नुहोस् न, म सधैँ तपाईँलाई साथ दिइहाल्छु नि। बा मलाई तपाईँको धेरै माया लाग्छ, सबैभन्दा यो दुनियाँमा तपाईँभन्दा मेरो लागि कोही पनि लाग्दैन। साँच्चै भन्नु भन्दाखेरिमा एक दिन त्यो दिन पनि नआओस् जस्तो लाग्छ बा, किनकि लाग्छ कहिले कहिले माया गर्ने मान्छेले नै छोडेर जान्छ भन्छन् मान्छेहरूले, तर तपाईँ र म त सधैँभरि रहनु पर्छ है बा, मलाई त्यस्तै लाग्छ। बरु भन्नुहोस्, दबाई चाहिँ खाने गर्नु भएको छैन टाइम टाइममा?
खाइरहेको छोरी, समय समयमा औषधि खाएकै छु। तिमीले ल्याएको औषधि अरू कसले ल्याइदिन्छ र? तिमी बाहेक को छ र मलाई हेर्ने? के गर्नु छोरी? तर छोरी एउटा कुरा, मलाई छोडेर कहिले पनि नजाऊ है।
बा तपाईँलाई छोडेर म कहाँ जान सक्छु र? मेरो बाउभन्दा मेरो दुनियाँमा कोही अधिक प्रिय लाग्दैन बा मलाई।
छोरी, ज्वाइँको बारेमा त मैले सोध्नै भुलेछु त।
बा अनिस कस्तो हुनुहुन्छ?
एकदमै राम्रो राम्रो हुनुहुन्छ ज्वाइँ साहब। छोरी, छोरी ज्वाइँ पनि भने जस्तै हुनुहुन्छ। अब त खुसी भएर बस्नुपर्छ है छोरी।
हुन्छ बा। बा
नरौ न नरौ, तिमी रोयो भने बालाई झन् पिर पर्छ। अब त म छुँदैछु नि तिम्रो लागि।
नरौ छोरी, रुनु हुँदैन। जति रोयो पहिला रोयो, अब रुनु हुँदैन छोरी। अब त खुसी हुनुपर्छ, अब त खुसी भएर बिताउनुपर्छ जिन्दगीलाई।
बा मलाई कस्तो तिता लागेको छ, पानी खान मन लाग्छ, म पानी लिएर आउँछु है। हुन्छ?
हुन्छ छोरी, म दिन्छु नि छोरी पानी।
होइन बा होइन, पर्दैन, बरु अहिले एकछिनपछि खाउँला।
छोरी, ज्वाइँ भने जस्तै हुनुहुन्छ, अब त खुसी भएर बिताउनुपर्छ है छोरी। छोरी ज्वाइँ पनि भने जस्तै हुनुहुन्छ, अब खुसी भएर बिताउनुपर्छ है।
अब त रुनु हुँदैन, अब त हाँसी हाँसी बस्ने हो माइली। अब त बुवालाई नै हँसाउने, हामी पनि हाँसी हाँसी बस्ने। अब त म आइसकेँ नि त।
बाले बाँसुरी बजाउनु भने नि बजाउनु भएन।
म अर्कोचोटि बजाउँछु नि छोरी
बाँसुरी बजाउने भनेको बाँसुरी भएन ल ठिकै छ, केही छैन बा।
है।
हाँसेर मेरो बा हाँस्दा कति राम्रो देखिनुहुन्छ।
अब त धेरै हाँस्नुपर्छ है बुवा।
है मेरो छोरी ज्वाइँ कति राम्रो लाग्छ मलाई आज छोरी।
हरिदाई, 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 के भयो?
म आज एकदम खुसी छु है।
हरिदाई, के भयो तपाईँलाई? हरिदाई, के भयो तपाईँलाई? एकदम हाँसिरहनु भएको छ, छोरी छोरी भनेर किन हाँस्नु भएको?
मेरो छोरी, ल तिमी किन यहाँ बसेको? यहाँ मेरो छोरी ज्वाइँ, खोइ मेरो छोरी ज्वाइँ किन छेक्या? छोडु न यता।
के भएको? यहाँ त छोरी कोही पनि देख्दिनँ त म।
ल ल देखेनौ मेरो छोरी ज्वाइँ?
ल हेर दाइ, के भएको तपाईँलाई? के म त छक्क परेँ, म त एक्लै हाँस्दै हुनुहुन्छ, के भयो भने म खोइ त को छ छोरी?
ओहो साइली, यहाँ देखेनौ मेरो छोरी ज्वाइँ? ल यहीँ त थियो नि। ल ओहो हो र भने मैले त दिउँसै सपना पो देखेछु क्या हो, तर कति राम्रो सपना देखेको थिएँ साइली। साइली कति राम्रो सपना देखिरहेको थिएँ मैले। छोरी ज्वाइँ आएका थिए, उनीहरूसँग कति रमाइलो मिठा मिठा कुरा गरियो। छोरीले पनि ज्वाइँ कति राम्रो भन्नेको ज्वाइँ पाएकी रहेछ, कति खुसी भएको थिएँ म। तर तिमीले सबै मेरो सपना चकनाचुर पारिदियो। के भन्नु अब मैले? साँच्चै कति राम्रो सपना देखेको थिएँ। यो सपना विपनामै परिणत भए त म कति खुसी हुन्थेँ होला अघि।
हरिदाई, हजुर यस्तरी बरबराउँदै हुनुहुन्छ, यहाँ छोरी त कोही छैन, छोरी त सहरमा छ त। अनि तपाईँलाई धेरै टेन्सन पनि भएको छ, त्यही भएर पनि तपाईँ बरबराइरहनुहुन्छ। छोरीको धेरै टेन्सन नलिनुहोस् हरिदाई, अलिकति मन बुझाउने बाटो गर्नुहोस् के। म सम्झाइदिन्छु तपाईँको छोरालाई, त्यो कान्छो छोरा त लफाङ्गा मोरालाई मैले भेटेँ भने राम्रोसँग सम्झाइदिन्छु, टेन्सन नगर्नुहोस् ल। म त यसो बारीबाट आउँदै थिएँ, अनि हजुर त बरबराइराखेदेखि टोलाएर धेरै चिन्ता नलिनुहोस् है हरिदाई।
मन त बुझाउनु हुन्थ्यो नि साइली, तिमीलाई भन्न सजिलो छ, तर के गर्नु, आफूलाई छोरीको कति चिन्ता लाग्छ। यसरी नै छोरीलाई बिहे गरेर राम्रो ज्वाइँ राम्रो घर परिवारमा पठाउला भन्ने कत्रो सपना थियो, तर खोइ सपना त्यत्तिकै जाला जस्तो छ। तर पनि आज मैले सपनामा भए पनि कति राम्रो जोडी देखाएको थिएँ साइली।
हरिदाई, हजुर धेरै टेन्सन नलिनुहोस्, हजुरले सपना देख्नुभयो, हजुरको सपना देखे जस्तै पुरा होस् होइन। म पनि यता आउँदै थिएँ, हजुर एक्लै देखेर म आएको त हजुर टोलाइराख्नु भएको रहेछ। अहिले म पनि जान्छु, राम्रोसँग बस्नुहोस् ल, चिन्ता नगर्नुहोस्, म जान्छु है हरिदाई।
ल साइली ल।
हस्, जान्छु है, हस्।
बिचरा माइली के भइरहेको होला बिरानो सहरमा कठै बिचरा। म दाजु भएर नि के गर्नु, आफ्नै बारेमा सोचेर उसको बारेमा नसोचेर होला भन्ठाने कि होले, तर म त्यस्तो कठोर मन भएको त होइन। माइलीको बिहे भएको यही आँखाले हेर्न मन थियो, के गर्नु अब यो आँखामा माइलीलाई सम्झेर रुनु बाहेक अरू केही विकल्प नहुने भयो। के गर्नु, एक्लै बसेर रुनुपर्छ। अब घर परिवारको अगाडि बसेर रोम मभन्दा धेरै पिर गर्छन्। बिचरा माइली नौ डाँडा पारी भए पनि राम्रो भइराखेको होस्, त्यसलाई खुसी भएर बाँचेकी होस्। अब यही नै चाहिँ वरिपरि भएका 33 कोटी देवी देउरालीलाई प्रार्थना गरेर माग्नु बाहेक अरू के नै बाँकी छ र। ठिकै छ, जहाँ भए पनि खुसी रह है माइली तिमी सधैँ।
अच्छा यो त ठुलो होइन भने एक्लै बरबराएर बसिरहेको छ त, के भएछ यसलाई? होइन ठुले, के भयो, किन एक्लै टोलाएर बसिरहेको छ त?
बुवा पो आउनुभयो, टोलाको होइन नि बुवा, यसो
होइन रोइरहेको जस्तो पनि देख्छु त म, के भयो, किन रोको?
खेततिर गएर आएको, त्यो आँखामा के पऱ्यो पऱ्यो बुवा, किन रुनु र?
ए
अब यसो कहिलेकाहीँ दिक्क लाग्दो रहेछ, यसो घुमेर आयो अनि शीतल पनि आयो अनि यहीँ बसिरहेको।
त्यही त, म त एक्लै बसिरहेको छु यस्तो रुखको मुनि, के भएछ भनेर नि।
के भएको छैन बुवा, ठिक छ। अनि कहाँ पुगेर आउनुभयो?
त्यो माथि बारीमा त्यो मुलाको बिउ छरौँ भनेर लागेको नि।
बिहान अनि के खाना खाएर जानुभएको कि भोकै जानुभयो?
अब बिहान खाना खाएँ मैले। अब पहिला बुझेनौ तिमीहरूले, पहिला त्यही माइली तिमीहरूलाई बेसी भयो, देखिसकेनौ, अब बुढी च्यापेर गएर अलग्गै बस्यौ।
अब अहिले सम्झेर रोएर मात्र के हुन्छ र? त्यहाँ माथि बिचरा ऊ पनि त कमाउन गएकी हो, के गर्छु भनेकी छ, के गरोस्, यो गाउँमा कसैले गर्न नसकेको हिम्मत गरेर गएकी छ। म त जसो तसो मन बुझाएर बसेको छु, त यसरी कुनामा सम्झेर रोएर नबसे हुन्छ अब। होइन ठुले, त आज एकदम निराश देखिन्छस् त, टुलाइरहेको पनि छस्, आँखामा आँसु पनि टन्न भरिया छ। होइन भए चाहिँ के?
के होइन बुवा, त्यो माया त्यो चाहिँ मैले कमाउन सकिनँ चाहिँ बुवा। आज माइलीलाई सम्झेर धेरै नरमाइलो लाग्यो। बिचरा पराई ठाउँमा गएपछि के भयो होला, कसो भयो होला। आफन्तको माया भने नजिक छौन्जेल हुँदो रहेछ बुवा, टाढा भएपछि मात्रै याद आउने सम्झिने हुँदो रहेछ। अब एक्लै बसेर यहाँ रोएर के उसो भाग्यले के गर्दै होली। आज मलाई असाध्यै परिवारको याद आयो बुवा। त्यही त बा, अब रोएर त के फाइदा हुने र, जे भए पनि माइली मेरो बहिनी हो, असाध्यै माया लाग्थ्यो, त्यत्रो तपाईँहरूलाई स्याहारेको थिएँ। अहिले विदेशको ठाउँमा के गर्दै होला। साँच्ची बुवा फोन गरी त माइलीले?
छैन नि, कहाँ गर्नु, एकल फोन पनि आएको छैन, केही खबर पनि आएको छैन। मलाई पनि चिन्ता लागिरहेछ, याद आउँछ साह्रै नै। सहरको ठाउँमा के गर्यो होला, खाइ कि खाइन, बिचरा त्यसको साह्रै माया लाग्छ मलाई पनि।
खै अब दाइसँग चित्त दुखाएर नगरेकी हो कि भन्ठाने बुवालाई पनि गरेकी रहन्छ। यसो गरिहाल्यो भने भन्नु न है बुवा।
ल ल, त्यो त म भनिहाल्छु।
अनि एकचोटि दाइलाई पनि फोन गरेर भन्नु है, त्यसको एकचोटि स्वर मात्रै सुन्न पायो भने पनि मन हलुको होला जस्तो हुन्छ बुवा।
ल ल, म त्यो त भनिहाल्छु।
अब किन यहाँ बसिरहनु बुवा, अब घरतिरै जाउँ।
ल ल हिँड। ल एकछिन यहीँ बस। अनि अघि
ए दाइ पनि आउनुभएछ नि त।
ल
कान्छी
ए ल
बस कान्छी बस, उता घरतिर जाने भने यतातिर बस्यो एकछिन।
ल ए बस ल।
बस यस्तो
अनि
सागरो भयो है बुवा ठाउँ।
अघि बाटोमा त्यहाँ भेटेर घर जाउँ भनेर लिएर आएको नि।
ए म नि यसो बाहिरतिर गएको थिएँ, भर्खर आइपुगेँ।
आमा कता जानुभएछ?
खै कता जानुभयो?
उता माइती गएकी छ नि। अब दाइलाई पनि खाना बना, आगो बाल्दै गर, खाना खाएर जाने होला। म आउँछु कपडा फेरेर है।
हुन्छ बा।
ल
ल मिठो बना है, आज कान्छी बहिनीले बनाएको खाना खानु पऱ्यो।
हस्।
ल
अब यसो गर्नु पऱ्यो बुवा, म पनि एकछिन त्यहाँ तल पुग्छु, यसले खाना पकाउँदाखेरि म नै आइपुग्छु। अब हजुर पनि के गर्ने गर्नुहोस् है, अनि सँगै बसेर खाना खाऊँ।
ल ल, म कपडा चेन्ज गरेर जान्छु।
ल ल बुवा, अब पिर गरेर छोराले भन्ठान्नु होला, मैले पिर गरेर खाएन। अब यसो कहिलेकाहीँ मन बकिन्छ बुवा है।
त्यही त, चिन्ता धेरै गर्नु हुँदैन। ल है, ल।
ल हुन्छ, हस्।